गफ गरेर माथि हामीले के भन्दाखेरि रेडियो टेलिभिजनमा उभिएर अनि मन्त्री प्रधानमन्त्री भएको लाभा लस्कर लिएर उभिएर के भन्दाखेरि पाठ सिकाएर चाहिँ देश बन्दैन। जब सबैका अगाडि एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यमा सबै एकजुट भएर लाग्दासम्म काम गर्न सजिलो हो। जब त्यो लक्ष्य प्राप्त हुन्छ त्यसपछि मान्छेले आफ्नो सानो सानो भुरे टाकुरे संसार बनाउँछ। त्यतिखेर पनि सरकारको संसार, नेपाली काङ्ग्रेसको सरकार, वामपन्थीहरूको सरकार, अरू पार्टीको सरकार, अनि किनारा लागेको पञ्चायतको सानो के अरे त्यो गर्दै जाँदाखेरि के भन्दाखेरि सबैले आफ्नो पर्पस चाहिँ गुमाउँदै गयो। त्यही अनुभव हामीले 46 साल होइन, 46 साल रिपिटेड, 48 सालमा चुनाव जितेपछि रिपिटेड, हरेकपल्टको चुनावमा जितेपछि जुन पार्टीले चुनाव जित्यो रिपिटेड आफ्टर के भन्दा 62 63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटोमा जाने आन्दोलन सफल भएपछि अनि आजसम्म हामी त्यही के अरे नियति बेहोरेर के बसेका छौँ भन्दाखेरि गर्ने कुराको सबै तयारी गरे यत्रो संविधान बनायो हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गऱ्यौँ, संविधान छ, नेपाली जनताले बनाएको संविधान छ, एउटा बलियो घरको जग बनाएको छौँ। अनि जगमा उभिएर काम गर्ने बेला चाहिँ अनि सबै चिज बिर्सेर अनि हामी फेरि के भन्दाखेरि आत्मसागाको, आत्मकेन्द्रित, आत्मवञ्चनाको बाटो हिँडेका छौँ। एउटा त्यो समस्या देखाएको छु मैले, आत्मवञ्चना। त्यहाँ पुगेपछि ल मैले जितेँ भनेर त्यो झन्डा लगाएर एकदम के भन्दाखेरि गुमान साथ उभिने कुरा होइन। अब मेरो जिम्मामा आयो, काम आयो, बागडोर आयो भन्ने हिसाबबाट काम गर्नुपर्ने। बाहिर हेर्नुहोस् के भन्दाखेरि वन्स you win के हुन्छ भन्दाखेरि बाउला माथि सारौँ भन्ने हुन्छ, किनभने हात लगाएर फोहोरमा हात लगाउनु पर्ने, काम गर्न जान्छ, let's roll our sleeves भन्छ। अहिले जो बाइडन के गर्दैछन्, प्रेसिडेन्ट इलेक्ट अमेरिकाको, he has roll his sleeves up. अनि नाम अब नाउ के भन्दाखेरि टिम तयार गर्ने, के काम गर्ने, कोरोनासँग के लड्ने, अनि now he is planning. भन्दाखेरि तपाईँ सत्तामा पुग्दा भने मलाई के लाग्छ, हामीले आजसम्म हामी सबैको मनमा भ्रम के छ भने बोल्ने बित्तिकै चाहना राख्ने बित्तिकै काम हुन्छ भने बोल्ने बित्तिकै चाहना राख्ने बित्तिकै काम हुँदैन। Someone has to do the dirty work, someone devil lies in detail भनेर भन्छ अङ्ग्रेजीमा। डेभल त्यहाँ छ, सानो सानो कुरा सार्नुपर्छ। एउटा बाटो किन राम्रोसँग बन्दैन, चाँडो किन भत्किन्छ, पुल किन अड्केर बस्छ, ठेकेदार किन भाग्छ, ठेक्का दिँदाखेरि कसरी गल्ती भए हुन्छ, यी सबै सानो सानो if you look at every thousands of detail in every project भन्दाखेरि and that kills us and we do not really, हाम्रो त्यो संस्कृति चाहिँ विकास भएको छैन। खतराबाट मुक्त हुनलाई, सङ्क्रमणलाई यहाँबाट नियन्त्रित गर्नका लागि तपाईँले केन्द्रको सरकारले स्रोत साधनको जोहो गर्ने, सुरक्षा निकायलाई परिचालन गर्ने, ठुल्ठुला अस्पताललाई परिचालन गर्ने, अनि सुरक्षा निकाय परिचालन भएर क्वारेन्टिनको के भन्दाखेरि अस्पतालले नपुगिकन अक्सिजन मात्रै लिएर बस्न सक्ने अथवा के भन्दाखेरि दुविधामा भएको मान्छेहरूलाई अरूसँग छुट्याएर राख्ने खालको प्रबन्ध गर्न केन्द्रको सरकारले गरोस्। केन्द्रको सरकार अनि प्रदेशको सरकारलाई अनुगमनको जिम्मा दिनुहोस्। सरकार एउटा मात्रै छैन, हरेक व्यक्तिका लागि चारवटा सरकार छ। केन्द्रको सरकार छ, प्रदेशको सरकार छ, स्थानीय तहमा पनि मेयर उपमेयर हुनुहुन्छ, त्यसपछि वडाको सरकार पनि छ। त्यसैले स्थानीय तहको सरकारलाई सबै कार्यान्वयनको जिम्मा दिनुहोस्। फेरि पनि 6743वटा सरकारलाई परिचालन गर्नुहोस्, 753 गाउँपालिका र नगरपालिकाको सरकारलाई परिचालन गर्नुहोस्, त्यसलाई अनुगमन गर्नलाई प्रदेशको सरकारलाई परिचालन गर्नुहोस्। माथिको केन्द्रीय सरकारले विदेशबाट स्रोत साधन जुटाउने, नीति निर्माण गर्ने, सुरक्षा निकायलाई परिचालन गर्ने, औषधि मूल्यको जोहो गर्ने, अनि त्यसलाई सप्लाई लाइन के भन्दाखेरि दूर दराजको गाउँसम्म चाहिने औषधि उपकरणहरू पुर्याउने, ठुल्ठुला अस्पतालको व्यवस्थापनको काम गर्ने, त्यतातर्फ गयो भने अहिले पनि जोगाउन सकिन्छ। प्रधानमन्त्रीजी एकछिन बिर्सौँ, बिग्रियो बिग्रिएको कुरामा कसले दोष पाउने, कसको दोष हो, कोभिडको सङ्क्रमणलाई नियन्त्रण गरेको भोलिपल्ट कुरा गरौँला। आजको दिनमा अब सँगै कसरी काम गर्न सकिन्छ, यहाँबाट काम गर्ने कुरा बाटो सुरु गरौँ।